ल यो बाटो उतापट्टि काठमाडौँको दृश्य पुरै देखियो।
हजुर देखियो नि।
यहाँबाट पनि अघिको जस्तो, अघिको भन्दा यहाँबाट राम्रो देखियो क्या अझ।
होइन वहाँबाट देखिन्छ, उताबाट अहिकन राम्रो देखिन्छ,
ल ए अनि माथि जग्गामा जाने बाटो चाहिँ कुन पर्यो?
उताबाट घुमेर आएको
मोटरबाटै गएछ नि, त्यही बाटो जानु पायो हुन्थ्यो नि त,
आएको। हजुर दाइ
हिँड्न धेरै त्यसो भए होइन त। ल
ल
कति रोपनी अरे जग्गा?
22 रुपियाँ नि 8 आना।
पृथ्वीनारायण शाहले यहाँबाट गोली हानेर जितेको ठाउँको यो? ए
यसको जग्गा आधा रोपनी जति यहाँ सरकारी जग्गा पृथ्वीनारायण शाहको नाममा रहेछ, त्यही भएर भ्यू टावर बनाइदिएका। सारा नेपालले हेर्न सक्दैन।
ए अनि यो जग्गा त फेरि व्यक्तिगत हो नि, बिक्रीको हो नि।
व्यक्तिगत यही हो, हामी हेर्न आएको यही हो। ल आउनु यता,
अनि भ्यू टावर चाहिँ सरकारीमा पर्ने फेरि?
सरकारी पऱ्यो।
ए
यो कसरी बाटो मिलाउँछ मिलाउँछन् पछि।
बाटो त नभइकन त बनाउँदै बनाउँदैन नि। ल यहाँबाट चाहिँ काठमाडौँको पुरा दृश्य अवलोकन गर्न सकिने रहेछ। ल
ल ऊ हामी यहाँ मोटरबाट यहाँ यो सबै हो, सबै छुट्टी
ल के भन्नु अरे भन्नु त?
यही मेन बाटो नै छोयो क्या।
ए यसको मुनि मेन रोड छ, अघि हामी आएको मेन रोड यहाँबाट बाटो देखिएन, यसको ठ्याक्कै मुनि छ बाटो चाहिँ होइन।
हामी यहाँ रोड यही हो, यही हो, यही यहाँ तल गएपछि न उयो डिला जानुपर्छ।
तल नजाउँ, कहाँ हो अहिले परै डिल्लो जानुपर्छ, लडिएर फेरि लड्ने खालको छ कि?
लड्ने जग्गा त कहाँ छ
ए होइन, अलिक गाह्रो भयो क्या भन्नु। काठमाडौँ सहर,
यता।
काठमाडौँ सहरको दृश्य चाहिँ यहाँबाट सबैभन्दा खतरा देखिँदो रहेछ, यहाँबाट र त्यो अघिको ठाउँबाट होइन, दुइटै ठाउँ उस्तै उस्तै रहेछ। उयो भ्यू टावर पनि माथि चढेर खिच्नु पऱ्यो एकचोटि।
ए अहिलेको त धेरै राम्रो, उहीँ नजिकै भयो नि त रोड चाहिँ।
ऊ त्यहाँ रहेछ बाटो होइन, ऊ त्यही बाटो होइन हामी आएको, त्यो बाटो आइयो यहाँनिर अलिकति
हो हेलो हजुर दाइ,
यताबाट ऊ त्यहाँ देखियो बाटो चाहिँ, ऊ त्यो बाटोमा टच जग्गा बाटोदेखि नै सुरु। ल यो चाहिँ काठमाडौँ सहर, यो चाहिँ जग्गा यस्तो छ, जग्गाको स्वरूप माथिसम्म हेलिप्याड जस्तो छ, हेलिकप्टर ल्यान्ड गर्न मिल्ने यो भ्यू टावर। ठाउँ चाहिँ के भन्छ यो पनि पुरानो नैकाप नै होइन?
यो ठाउँको नाम पुरानो नैकाप कङ्काली, ठाउँको नाम पुरानो नैकाप कङ्काली।
पुरानो
अघि पृथ्वीनारायण शाहले चाहिँ यो चाहिँ राज्य व्यवसाय गरेर आएको बेलामा यहाँ आएर बसोबास गरेर अनि यहाँबाट चाहिँ अब चाहिँ हामी यो कीर्तिपुरलाई चाहिँ यहाँबाट चाहिँ के अरे टार्गेट गर्दा कस्तो हुन्छ भनेर उहाँले चाहिँ यहाँबाट आविष्कार गरेको ठाउँ यो।
ए कङ्काली,
आविष्कार गरेको ठाउँ यहाँ पृथ्वीनारायण शाहको सरकारी जग्गा भने लगभग 1 रोपनीभन्दा बढी छ।
ए
अनि उहाँको नामबाट यहाँ चाहिँ अहिले भ्यू टावरको निर्माण भयो।
ए
भ्यू टावर निर्माण भयो। यो रिङ्गै चाहिँ यो प्राइभेट जग्गा। अनि यस मुनि चाहिँ तपाईँको यो मदन पार्क बन्दैछ, मदन पार्क स्मृति, मदन भण्डारी पार्क स्मृति बन्दैछ।
मदन भण्डारी स्मृति पार्क।
स्मृति पार्क बनाइरहेको छ चिडियाखाना।
ए
अब त्यो पुरा भएको छैन, बन्दैछ।
ए ए
ल जाउँ हामी जाउँ, उहाँ मान्छे बसे। स्वयम्भूनाथभन्दा अग्लो भयो अहिले चाहिँ। ल
यो त काठमाडौँको सबैभन्दा अग्लो ठाउँ जस्तो लाग्यो हो।
स्वयम्भूनाथभन्दा अग्लो ठाउँ
यो ठाउँ त निकै हाइट रहेछ है।
हाइट छ।
जग्गा चाहिँ 22 रोपनी कि कति भन्नुभयो अरे?
यो 22.5 रुपियाँ
22.5 रोपनी जग्गा आनाको 20को भाउमा आएको होइन त।
20को भाउमा।
ल आनाको 20को भाउमा 22.5 रोपनी, एकदम एयरपोर्ट प्लेन हेलिकप्टर ल्यान्ड गर्न मिल्ने।
ए यहाँ प्लेनै एयरपोर्टै बस्ने खालको छ। यो चाहिँ तपाईँको भ्यू टावर नभए कङ्काली, कङ्काली हाई स्कुल।
यहाँ स्कुल रहेछ होइन, के स्कुल हो? कङ्काली स्कुल नामको? ए कङ्काली हाई स्कुल पनि रहेछ। ए ल
यो भ्यू टावर नबनाए यहाँ प्लेनै लाइन गरेर मिल्थ्यो, मिल्थ्यो।
प्लेन त मिल्दैन, हेलिकप्टर चाहिँ मिल्छ।
यो दूरसञ्चार अफिस आएको छ ऊ टेलिकम।
प्लेनलाई त रनवे चाहियो नि त,
ल
रनवे चाहियो नि, कुदाउनु पऱ्यो नि।
मिल्थ्यो, किनभने यस्तो थियो नि त, यस्तो उता जान्थ्यो नि त।
त्यो केही पनि नभएको भए सम्भावना थियो होला।
त्यो भने मैले त्यो भने
रनवे पुग्दैन, यो डोमेस्टिकलाई पुग्ला, ठुलोलाई पुग्दैन।
होइन, सानोकै कुरा अरे, डोमेस्टिक कुरा अरे। पहिले योजना नि गरे आउन अरे, पृथ्वीनारायण शाहको एयरपोर्ट भन्ने बनाउनु लाभ पनि हो अरे यहाँ।
ए ऊ त्यहाँ के गुम्बा रहेछ होइन, के रातो गुम्बा हो कि के हो?
यहाँ के के रातो गुम्बा त्यो माथि, त्यो रातो गुम्बा भने निकै पर।
भयो नि राख भिटार त्यही छ अरे त भिटार नै।
यो हामी हिँडेको पनि जग्गा हो नि होइन?
यहाँ छ
ल यहाँबाट एकचोटि सर्र यतापट्टिको भाग पुरै, यतापट्टिको
त्यो बाटोभन्दा उता उता हजुर, त्यो बाख्रा सबै खिचिनु न उता पछाडि हो त्यो बाबुहरू
बाख्रा चलेकोदेखि उता, ल यहाँदेखि उता ऊ त्यो घरभन्दा मुनि मुनि।
हो। यो घरभन्दा मुनि मुनि हजुर
ल ल अब यहाँबाट हामी फर्किने बाटो चाह्यो भने यसैलाई बनाएर ल्याउन पनि सकिने रहेछ गाडी।
मिल्ने होइन, उता त छोइहाल्यो नि
ल यो बोर्डदेखि माथि यतापट्टिको भाग सबै होइन त?
हजुर।
ल गजब रहेछ।
यो उत्तर मोडामा यो अब उता दक्षिण मोडा पूर्व मोडा पऱ्यो सबै।
ठिक छ। ल